भूकम्प प्रभावित जिल्लामा अनुगमनका लागि गएका सांसदहरूले धेरै रकम खर्च गरेको गुनासो आएपछि संसदको विपद व्यवस्थापन अनुगमन तथा निर्देशन विशेष समितिले जिल्ला गएका सभासद्हरुलाई हेलीकोप्टर प्रयोगमा रोक लगाएको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले सांसदलाई हेलीकोप्टर प्रयोगमा रोक लगाउने निर्णय गरेको हो।
हाम्रो देशमा हेलीकोप्टर लगायतका साधनहरू उद्धार र राहतकै लागि कम भएको छ। त्यसैले हामीले अरू मित्रहरूबाट हेलीकोप्टर प्राप्त गर्ने काम गरिरहेका छौँ। त्यो हेलीकोप्टर नभएकै कारणले गर्दा उद्धार र राहतमा असर पर्यो भन्ने कुरा आइराखेको सन्दर्भमा जुन आज यहाँ प्रसङ्ग उठ्यो त्यो सबै कुरा मलाई अहिले थाहा भइसकेको छैन, तर जे होस् यो कुरा ठिक होइन। त्यसैले सचिवालयले अविलम्ब सम्पूर्ण उपसमितिहरूलाई मितव्ययी ढङ्गले काम गर्न, जिल्लामा रहेका सरकारी निकायहरूमाथि कुनै पनि ढङ्गले अनावश्यक भार नपर्ने गरिकन काम गर्न र हेलिकप्टरको प्रयोग नगर्न, यो कुरा सचिवालयले उपसमितिहरूलाई जानकारी गराउनुपर्छ।
यस्तै विपदमा परेका सर्वसाधारणको गुनासो सुन्न स्थापना गरेको टोल फ्री नम्बर 24 घण्टा खुल्ला गर्ने, राहत वितरणको अवस्था बुझ्न स्थलगत अनुगमन गर्ने निर्णय पनि समितिको बैठकले गरेको छ। विमानस्थलमा भएको राहत वितरणको अवस्था बुझ्न समिति सदस्यहरू अनुगमनमा जाने समेत निर्णय भएको छ।
पूर्णबहादुर खड्का, गिरिराजमणि पोखरेल, अग्नि खरेल र लक्ष्मणलाल कर्ण चारजनाले तपाईहरुले यो तयारी गरिदिनुहोस्। सरकारलाई तुरन्तै हामीले के के कुरा माग्नुपर्छ, हामीले तुरन्तै के के कुरा निर्णय गर्नुपर्ने हुन्छ, यो लगायतका कुराहरूलाई आधार बनाएर यहाँहरूले गृह कार्य गर्नुहोस् र भोलि 4 बजेको बैठक बसेर त्यसलाई टुङ्गोमा पुर्याउनु।
वैशाख 30 गते बसेको संसदको विशेष अधिवेशनले भूकम्पका कारण क्षति पुगेका जिल्लामा अनुगमन तथा राहत वितरणमा सरकारलाई निर्देश गर्न विशेष संसदीय समिति बनाएको थियो। अहिले अनुगमनका क्रममा प्रभावित जिल्लामा गएका सांसदहरूले धेरै रकम खर्च गरेको गुनासो पनि आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।